कि बिजनेस पनि राम्रो हुन थाल्छ अनि सेवा पनि आउनु छोड्छ। हेर्नुहोस्, यो उडन्ते पुत्रको कस्तो भयो? सुँगुरे अवस्था भयो, सुँगुरे अवस्था भयो। धन सम्पत्तिले कोही मान्छेलाई लङ लास्टिङ राख्नु सक्छ भन्ने होइन। यहाँ बाइबलले भन्दछ उसको सबै कुरो सकियो। उसले चारोको सुँगुरले चारो राख्छ कि भनेर, ऐ कुनै राख्न, अलिकति राख्न, मलाई पनि भोक लागेको छ खाने। अघि सुँगुरले आम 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 गरेर खाइदिइहाल्छ। ऊ त भोकै भोकै। अनि बाइबलले के भन्दछ भन्दाखेरि लुका 17 अध्यायमा तपाईँले 15 अध्यायमा पढ्नुभयो, 17 पदमा भने बाइबलले भन्दछ जब त्यसको चेत खुल्यो, के खुल्यो अरे? हेर्नुहोस् है, ऊ सुँगुरै घाँटीमा छ। जब उसको मन खुल्यो, के खुल्यो अरे? के खुल्यो अरे? के खुल्यो? उसको पर्स खुल्यो भनेको छैन, केही भनेको छैन यहाँ बाइबलले। जब उसको सोचाइ परिवर्तन भयो, कहाँबाट? अमेरिका गएर है, सुँगुरी घाँटीबाट। तपाईँको मन पनि परिवर्तन हुनु नि, धनी भएर होइन, अहिले गरिब भएर नै हो, बिरा चङ्गाइ भएर होइन, अभावमा हुँदैखेरि मन परिवर्तन गर्नुपर्छ। मन परिवर्तन गर्ने त डे टु डे लाइफको के अरे स्टाइल हुनुपर्छ। सबैले भन्नुहोस् हामी। अनि यहाँ उडन्ते पुत्रले के गर्यो? आफ्नो मनलाई उसले के भन्यो? जब त्यसको चेत खुल्यो, उसको मन परिवर्तन भयो, त्यसले के भन्यो? उसले सुँगुरको यो सुँगुरले त मलाई खानै दिँदैन भनेन। उसले मन परिवर्तन हुने बित्तिकै उसले के भन्न थाल्यो? मेरो बाउको घरमा धेरै ज्यालादारीहरू चाकर गरेर भरपेट खाएर पनि उब्रिने गर्दछन्, तर म चाहिँ यहाँ भोकले मरिरहेको छु। जब मान्छेको मन परिवर्तन हुन्छ नि, उसले परमेश्वर पिताको कुरा मात्रै गर्छ। उसले आफ्नो आफ्नो आत्मिक के अरे स्वर्गीय बाउको कुरा मात्रै गर्ने गर्छ। सबैले भन्नुहोस् आमेन। उसले हेर्नुहोस् है, उसले जब मन परिवर्तन हुन्छ, उसको अवस्थाको के अरे बढी बढाइ गरेको छैन, उसको सुँगुरे अवस्थाको बढी बढाइ गरेको छैन, तर उसले के गरेको छ? आफ्नो पिताको घरको कुरा गरिरहेको छ। हालेलुया। अनि यहाँ बाइबलले के भन्दैछ? उसले के भन्दैछ? अब म उठेर के गर्नेछु? मेरो पिताको घरमा जानेछु। कहिले सुरु भयो उसको? पहिला परिवर्तन यहाँ भयो, अनि उसको पाइला पनि परिवर्तन भयो। कहाँ जाँदैछ? भट्टीमा जाँदैछ? ऊ त पिताको घरमा जाँदैछ। सबैले भन्नुहोस् आमेन। उसको बोली चेन्ज भएको छ। उसले सुँगुरको कुरा गरेको छैन। उसले के को कुरा गर्दैछ? परमेश्वरको प्रशस्तको आशिषको कुरा गर्दैछ। हालेलुया। यदि आज तपाईँ खाँचोको कुरा गरिरहनु भएको छ भने तपाईँले मन परिवर्तन भएको छैन। किनभने उडन्ते पुत्रको मन परिवर्तन भयो, तब उसको कन्फेसन, उसको बोली परिवर्तन भयो। जब उसको बोली परिवर्तन भयो, उसको सोचाइ परिवर्तन भयो। जब उसको सोचाइ परिवर्तन भयो, उसको पाइला पनि परिवर्तन भएको छ। सबैले भन्नुहोस् आमेन। तपाईँको पाइला पनि परिवर्तन हुनेछ जब तपाईँको मन परिवर्तन हुनेछ। सबैले भन्नुहोस् आमेन। यस कारणले गर्दा पहिलो उद्धार पाइसके पश्चात मान्छेले आत्माको उद्धार पाइसकेपछि परमेश्वरको वचनबाट मनन गर्नुपर्छ। परमेश्वरको मन चाहिँ नयाँ कसरी गराउने? परमेश्वरको वचन पढेर। सबैले भन्नुहोस् आमेन। वचन पढेर। हालेलुया। हेर्नुहोस् है, जब तपाईँको मन परिवर्तन हुन्छ नि, यो उडन्ते पुत्रलाई पनि रोक्नु चाहेको थियो होला नि उसको मालिकले, उसको साथीहरूले, तर रोकिएन। किन? किनभने उसको मन परिवर्तन भयो। सबैले भन्नुहोस् आमेन। तर उसको मन परिवर्तन सुरु हुनु कहाँ सुरु भयो? घरमा, बाउको घरमा पुगेर कि सुँगुरको घारीबाट? मन यहीँबाट परिवर्तन गर्नुहोस्। जस्तो मन परिवर्तन हुन्छ त्यस्तै बोल्नुहोस्। तपाईँले भन्नुहोस् के अरे, जब मन परिवर्तन हुन्छ, म र मेरो घरानाले परमेश्वरको सेवा गर्नेछ। हालेलुया। मैले उद्धार पाएको छु, अब मेरो घरले उद्धार पाउनेछ। अब मेरो घरबाट कोही डक्टर पढ्ने थिएन, मेरो घरबाट अब म डक्टर पढ्ने। कोही कोही बेला जीवनमा नि तपाईँको परिवारको पृष्ठभूमि र तपाईँको परिवारले पहिलादेखि के गर्दै आउँदै थियो नि, त्यसलाई तपाईँले ब्रेक गर्न आवश्यक छ। ब्रेक गर्न आवश्यक छ। कसैले पढेको छैन तपाईँ पढ्नुहोस् न, कसैले प्रभुको सेवा गरेको छैन तपाईँ गर्नुहोस् न, कसैले पहिला लोभी न लोभी थियो तपाईँ दिनु थाल्नुहोस् न। तपाईँको बाबा यस्तो लोभी कि पैसा राखेर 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 यतिसम्म।